हेर्नुहोस् मेरो पछाडि यस्तो दामी मनहरीको भ्यू चाहिँ यस्तो दामी आइरहेछ यहाँबाट। हामी एक्चुअलमा ठाउँ यस्तै लोकेसन खोज्न आएको है। अब के गर्नु, हामी आउन चाहिँ डाँडामै आएको, तर यो रुखहरूले छेक्यो नि त। रुख नभए यस्तो दामी नजारा थियो। यहाँबाट आइजे जेम्स, यस्तो दामी छ नि त। हाम्रो मनहरीको नयाँ हस्पिटल यहाँ बन्दैछ, यहाँ यो ठुलो।
यस्तो।
सो आजको भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो लोकेसन देख्दै तपाईँहरूले थाहा पाइसक्नुभयो। हामी यो बजारको माथि साइडमा चाहिँ यस्तो दामी लोकेसनमा आएको थियो हामी। यो हामीले खासमा आज पानी परेर पानी रोकेर छ्याङ्ग भएको बेलामा हामी यो तपाईँहरूको लागि भनेर यो देखाउन जाउँ भने हो कि खासमा कुहिरो यस्तो दामी ठाउँमा जाउँ भनेर विचार गरेको हो। हामी लगभग लगभग हाम्रो सहर एरियाभन्दा माथि हाइस्ट 1 किलोमिटर पहाडमा चढिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँनिर मसँग जेम्स भाइ छ। सहर बजार
हामी चाहिँ हेर्नु सक्नुहुन्छ।
यो चुरे उताको डाँडा चाहिँ चुरे डाँडा जाने बाटो।
हावा लागेको थियो नि मलाई।
महरू भन्दा नि यसरी उकालो ओह्रालो धेरै हिँड्ने बानी थिएन। अनि विशेष तपाईँहरूको लागि यो राम्रो लोकेसनमा जाउँ र भिडियो बनाउँ भन्ने सोच थियो। ल यहाँ डाँडाको टुप्पो देख्न सक्नुहुन्छ, यहाँबाट यहाँ भिर, यताबाट यता भिर हो। My God, हामी होला सायद यार योभन्दा आमामा यताबाट गयो भने उताको पारी डाँडा भनेको गाइजहरू देउको डाँडा हो। उता उताको यो बादल हुसो लागेको डाँडा चाहिँ यो राक्सीराङ है।
के होस् भएर यता चाहिँ
ठिकै छ भन्नु पऱ्यो है। यो रुख नभए भए मनहरी बजार छ्याङ्गै देख्थ्यो, यस्तो दामी लोकेसन हुन्थ्यो कि भ्यू नै। ए ईट्टा डाँडा भनेको कारण चाहिँ यो रहेछ है गाइजहरू, हेर्नुहोस् है। इट्टाको यो पुरानो पुरानो टुक्राहरू ल्याउ लागेको छ नि हरियो इट्टाको टुक्राहरू रहेछ नि त रातो रातो यो कि
हामी चाहिँ ईट्टा डाँडातिर नै आइपुगेको छ, हेर्न सक्नुहुन्छ।
इट्टा यसलाई भनेर रहेछ क्या, टुक्रा रहेछ है।
इट्टा है,
यो चाहिँ गोकर्णे राजा कि के राजा, गुरुङ राजा के भन्थ्यो क्यारे मान्छेले।
हेर्न सक्नुहुन्छ।
यो हामी धेरै पुरानो इतिहासमा आएको छौँ क्या।
हामी चाहिँ इट्टा डाँडा आइपुगेको छ। हाम्रो जङ्गलमा चाहिँ ईट्टा डाँडा यहाँ चाहिँ पहिलाको चलाउने मान्छेहरूले भनेको सुनेको थियो है।
इट्टा बाहेक केही छैन नाम निशाना होइन।
यता चाहिँ ईट्टा डाँडामा नि पहिला राजाहरू बस्थ्यो भनेर सुनेको छ है। यो हामी अलि माथि गएर देखाउँछ तपाईँलाई, हेर्नु होला।
तर यो असार साउनको झरीमा पट्याउ भेट्न पर्ने हो, च्याउ भेट्न पर्ने, तर केही भेटेको छैन के। पसिनाले पुरा भिजिसक्यो यार, हाफ प्यान्ट पनि खोलेर हातमा बोकेर हिँडिरहेको छौँ यार, गाह्रो छ। जहाँ आयो जे आयो ठिकै छ गाइजहरू। अनि यस्तो दामी ठाउँमा आएछ अनि भयो नि त योभन्दा।
यस्तो होइन दामी।
पछाडि हेर्नु न पछाडि
यता पनि हेर्नु सक्नु जङ्गल छ। चाहिँ ढुङ्गा माथि बसेर यताबाट चाहिँ हेर्नु सहरै सहर देखिरहेको, खोला नाला यता सब।
कहाँको के देखाउने कि अब हेर्नु त योभन्दा। आमा उहाँ त्यो रमनटार देखिरहेछ, रमनटार देखिरहेछ, त्यो भइहाल्यो रमनटार।
लागि हामी यति माथिसम्म आइसकेको छ।
यो तल्लो शिविर।
यो भिडियोलाई चाहिँ माया गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला। जो जसले सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि गरिदिनु होला। हेर्न सक्नुहुन्छ है।
हुसु आए, हुसु आए, हुसु आए यहाँनिर। भिरपाखातिर मान्छे नजाने ठाउँमा हामी थोरै हल्का माथि पनि गयो हेरौँ होइन। फेरि हामी फेरि चुरे डाँडै पुग्ला यार, माथि चुरे रूपाचोरी छ नि त।
सूर्य डाँडा त उता
हुसु लागेको ठाउँमा त जानै पर्यो। अछु भिज्यो यार, बोटमा पातै पातमा पानी पानी थियो रहेछ।
यो टुप्पोमा ईट्टा डाँडा हो नि।
ईट्टा डाँडा भनेको कि इँटाको टुक्रो भएको ठाउँमा के, अनि कता कता के के हो यार।
जाने बेलामा खाली हात जानुभन्दा त धमेरो च्याउ, सल्ले च्याउ, पट्याउ भेटे नि हुन्थ्यो यार। एक्चुअली ओइ के चिप्लिरहेको छ यार। मर्न लाग्यो। गाइज हामी हेर्नुहोस्, हामी यताबाट आएको तलबाट, अनि सबैभन्दा अर्को ठाउँ नै यही जस्तो देखिरहेको छ कि। यो टुप्पो यति भरको टुप्पो रहेछ कि। हेर्नुहोस् यस्तो दामी चिसो आइरहेको छ कि यो हुस्सुको कारणले गर्दा।
तलबाट होइन यति यता अरू ठाउँ जस्तो हेर्न सक्नुहुन्छ।
हुस्सु आइरहेछ यहाँनिर।
यता पनि टुप्पो, यता पनि टुप्पो हेर्न
पानी अमलाको बोट रहेछ यहाँ।
सक्नुहुन्छ। टुप्पो पनि यस्तो यो हेर्नु नि, यता सबै खाल्टै खाल्टो टुप्पोमा आइपुगेको छ हामी है।
दामी।
यो चाहिँ के को बोट हो?
के अमलाको?
अमलाको? अमल छैन?
अमलाको छैन, अमलाको सिजन होइन नि त अहिले। ल गाइस हामी चाहिँ यस्तो
यहाँ मान्छेहरू आएर पिकनिक गरेर यस्तो हेर्नु भ्यू पनि दामी हेर्नु, यताबाट यस्तो यस्तोले
यहाँबाट झऱ्यो मर्दैन त। आमामा थोरै छ त भिड यार।
हामी आउनु चाहिँ 1 घन्टा लागिसकेको छ है।
उहाँ तल देखेर यार यो देउको डाँडा।
मर्न यति
यहाँबाट त मनेर बजार पनि छेकिहाल्यो।
कति गएर यहाँबाट मऱ्यो भने त मान्छे एउटा हड्डी पनि पाइएको छैन है। हेर्न सक्नुहुन्छ टुप्पोमा आइसकेको छ है।
ल गाइजहरू
भिनाजुकोमा
आजको हाम्रो भ्लग चाहिँ ल यति नै रह्यो। ल गाइजहरू हामी अलि राम्रो भिडियो बनाउनु जाउँ न भनेर यस्तो राम्रो ठाउँ खोज्न आएको।
ऊ हेर्नु न ढुङ्गा पनि
यो पनि खासै उ जस्तो लागेन। यहाँनिर चाहिँ पहिला पहिला आगो बालेर उ गरेको छ, कोइलाहरू रहेछ।
सट्टै यत्रो मात्रै ढुङ्गा त्यहाँबाट गयो नि। रिक्स लिनु हुँदैन।
रिस्क लेने का नहीं, अब योभन्दा माथि जानु हुँदैन है। ल गाइस हाम्रो भ्लग आजको यति नै।